Yeah guys, so welcome back to another reaction. So reaction is going to be on 12 rising rappers you need to watch. I think a series हुनेवाला छ नम्बर 1 नम्बर 2 गरेर होइन ओजी टक्सबाट। सो I think म पनि खासमा यस्तै लाइक हुन्छ नि अपकमिङ ऱ्यापर ओटिआरमै चार पाँचवटाको लाइक काइन्ड अफ त्यस्तै के गरौँ कि सोचि नै रहेको थिएँ, तर अलिकति भेग हुन्छ कतिजनाको गरौँ कसरी गरौँ भन्ने भइरहेको थियो। I guess this the way or might be यहाँ पनि माइट बी मलाई फिल भएको केही म अभियसली भन्नेवाला नै छु होइन। अनि यस पोस्टरमा भएको तिनैजना त डेफिनेटली मैले पनि लिस्टमा राख्थेँ नै, टेना, एजेक्स र ऊ के भन्छ स्कार भाइ होइन। सो यहाँ अनि यहाँ अस्तिनको ओजी टक्सकोमा चाहिँ मैले अलमोस्ट स्ट्राइक खाइसकेको थिएँ युट्युबबाटै। सो युट्युब रिस्ट्रिक्सनमा पऱ्यो भनेर स्ट्राइक हानिसकेको थिएँ, मलाई आरती दुइटैलाई हानिसकेको थियो अलमोस्ट होइन। तर त्यही भएर पनि लास्ट टाइम भितेनवाला चाहिँ भिडियो आएको थिएन है। सो या अब होप यसमा चाहिँ त्यस्तो केही पनि नहोस्। So yeah, with that being said, let's get to it.
आजको भिडियोमा चाहिँ हामी केही यङ ऱ्यापर्सहरूको बारेमा कुरा गर्नेवाला छौँ, जुन आर्टिस्टहरूसँग चाहिँ फ्युचरमा बिग हुने पोटेन्सियल छ या this boys has got something in their music भनेर। त्यसैले ऱ्यापरहरू सबैको टेस्ट परोस् भनेर ऱ्यापर पनि डिफ्रेन्ट डिफ्रेन्ट जनरको पिक गरेको छौँ। It's an subjective thing. हजुरहरूले
हो त्यही त, यो एकदमै सब्जेक्टिभ, यसमा भेगनेस के हुन्छ भन्दाखेरि ठ्याक्कै अलि सब्जेक्टिभै छ। अनि त्यसपछि अब कसलाई राख्ने अनि के क्राइटेरिया घुसाएर राख्ने होइन। अब हुन त just you need to watch भनेपछि यो चाहिँ लाइक जस्ट अब हाल्न मिल्यो होइन। अब इफ कसैले अपकमिङ 12जना अपकमिङ ऱ्यापर मात्र भन्दै या फिर 12जना नेक्स्ट सुपरस्टार या नेक्स्ट स्टार भन्यो भने अब के क्राइटेरियामा हेर्ने हुन्छ, एज फ्याक्टर हेर्ने कि नहेर्ने, त्यसपछि कति इयर दिएको छ इन्डस्ट्रीमा त्यो पनि हेर्ने कि नहेर्ने होइन। अब कुन हिसाबमा भन्ने त्यो धेरै क्राइटेरिया हुन आउँछ। So this is a subjective matter एक हिसाबमा।
हाम्रो यो पिक मन पराउनु र एग्री नै गर्नुपर्ने चाहिँ छैन र कोही आर्टिस्ट छुटे जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। We will make part 2.
म भनिहाल्छु, म भन्छु, let's go Ajax, definitely definitely
Let jump into the video. अहिले सिनमा राम्रो ऱ्यापर त धेरै छन्, जसमा राम्रो लेख्ने होस् या राम्रो भाइब या मेलोडी भएको पनि कमी छैन। यत्रो भिडमा स्ट्यान्डर्ड हुन एउटा युनिकनेस या इन्डिभिजुअलिटी त चाहिन्छ नै, and this guy has that uniqueness and individuality. If you love melodic rap mixed with raw अनि स्याभेज लिरिक्स भने this guy is going straight into your playlist.
एकदम best.
मेरो लाइफ, मेरो
एक त मान्छे नै साथी त्यस्तै छ क्या, ह्युमरवाला, अनि उसको जो जस्तो छ त्यस्तै नै म्युजिकमा देखा पर्छ।
चोइस, मेरो स्टाइल, मेरो भाइबदेखि स्टेजबाट बेडसम्म चिक्सहरूको लाइन।
रेक्ससँगको गीतहरू बानी लाग्यो, गिद्दी नगर र गाह्रो पर्ला है जस्तो गीतबाट अलि रिचमा आएको एजेक्स।
अब मलाई गिद्दी नगर अनि तिमी केही नै नभन,
उनको धेरै गीतहरू लुप म्याटेरियल छन्, जसमा उनको केही अन्डररेटेड गीतहरू नगर फोन मलाई, माया त गरेकै हो जस्तो गीत अझै स्याडोमा छन्।
नगर फोन मलाई
अझै स्याडोमा ए यो भाइ
के भएको सोध्नलाई।
र उनको अर्को साइड जसमा ड्रग डिलर, -1000 अरा जस्तो गीतहरू नै छन् र अहिले उनी आफ्नो च्यानलमा पनि एक्टिभ देखिन्छन्। That's a good sign. र उनको झोलासँग नै गीत आउँदैछ and I am really excited for this one too. He is working on his album too.
भुकिया कुकुर
Best wishes to him.
Nice, second name पनि नाइस होइन। अब या एजेक्सको भन्नुपर्दा त्यही हो, एजेक्स लाइक खतरै छ होइन, पोटेन्सियल राम्रो भएको आर्टिस्ट हो। त्यही अलिकति चित्त नबुझ्ने कुरा चाहिँ फ्रम अडियन्स हो। अब रेक्ससँग गीतमा चाहिँ भ्युज बवाल आइरहेको हुन्छ भने एजेक्सको सोलो गीतमा चाहिँ किन छैन भन्ने काइन्ड अफ हुन्छ। बट या I guess त्यो चाहिँ ऊ पनि एक्टिभ नभएर हो आफ्नो च्यानलमा होइन। अब त्यसरी नै एक्टिभ हुँदै गयो भने चाहिँ डेफिनेटली आउँछ। सो या एल्बमको वेटमा त म पनि छु, let's see.
अहिले धेरै ऱ्यापरहरू आफ्नो ठाउँ रिप्रेजेन्ट गरेको देखिन्छ, but this guy represent Paschim in very different style.
एकदम
Double XL has unique name with unique music style.
यही काली रात तिम्रो माया बढी लाग्छ।
अर्ली स्टेजमा त उनको पनि त्यही टिपिकल स्टाइलको ऱ्याप थियो, but suddenly he change his style. We don't know what has inspire him to do this, but this is a W move by Double XL.
मलाई चालो केही नि भो, तर हुनुपर्छ पश्चिमको माटो।
क्रिटिक्सको नजरले हेर्दा उनको राइटिङ चाहिँ बेसिक नै हो, तर जसरी उनले पश्चिमको टोनलाई जसरी आफ्नो लिरिक्स र मेलोडीमा ब्लेन्ड गरे, that made him different from other.
मेरै जसो भया त पनि रुन्ची कि सब कुरा भुल्ली।
चाहे त्यो ढुकढुकी या माटोको कोरस होस्, चाहे त्यो फिका फिका गीतको इन्ट्रो होस्, गएर उनको फिका फिका गीतको इन्ट्रो हेर, he knew what he is doing भनेर। र उनले स्पोटलाइट चाहिँ परानी गीतबाट पाए। Thanks to Yabi for bringing new face to the table.
True true true.
भइजाउँ खरानी दुख्दछ परानी।
दुख्दछ परानी।
He has great potential, तर अहिले हामीले उसको जरा हेरेर जज गरेर हो। उसको रुख कति माथिसम्म जान्छ त्यो चाहिँ उसको अपकमिङ प्रोजेक्टहरूले डिसाइड गर्छ। Best wishes to him.
Definitely definitely उसको पनि उयो त लाइक पोटेन्सियल एकदमै राम्रो छ। त्यही हो, वर्क चाहिँ गर्नै पऱ्यो। अहिलेको लागि चाहिँ अनेस्टली दुईजना जुन आर्टिस्ट आयो उनीहरू चाहिँ काहीँ न काहीँ स्याडोमै छ अभियसली होइन। Not saying कि नराम्रो वेमा होइन, राम्रै वेमा हो, हुनु पनि पर्छ त्यो आर्टिस्टहरूको स्याडोमा। जस्तै रेक्सको स्याडोमा एजेक्स छ, अनि के भन्छ यता यबीको स्याडोमा डबल एक्सेल छ, त्यो हुनैपर्छ because एकदम उनीहरूले सिक्छ पनि, अनि त्यसपछि पछि आफै आफै आफ्नो मुभ पनि हान्न मिल्यो, जुन हानी पनि रहेको छ अहिले केटाहरूले अब होइन। सो या ओइ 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 ओइ
यो लिस्टहरूमध्ये Dashain has got good number of fan base र उनको मेन स्पेसियालिटी चाहिँ राइटिङ नै हो र उनको गीतमा गुड राइटिङमा पोएटिक स्टाइलको मिक्सचर देख्न सकिन्छ and he is blessed with vocal too.
एकदम
तेरो फेभरेट ऱ्यापर मलाई बकवास लाग्छ मा कसम, लेख्न गाउन आउँदैन कपडा मात्र राम्रो छ।
र दशा चाहिँ ओभर टाइम आफै अगाडि ग्रो भएको र स्किल इम्प्रुभ गर्दै गरेको सबैले देखे पनि, त्यसैले उनको गीत धेरैले रिलेट पनि गर्न सक्छन्।
फ्याक्ट
Over the time he improve his delivery too.
यहाँसम्म आइपुगे म गर्दै सङ्घर्ष धैर्य, मेरो प्रगति देखेर शत्रु छक्क पर्दैछ।
र ऊ चाहिँ अडियोमै खाइदिन सक्ने टाइपको आर्टिस्ट हो, त्यसैले उनको अडियो मात्र पनि उनको च्यानलको मोस्ट पपुलर गीतमा पर्छन्। उनको सुध्रिसके song is the perfect example of this.
विभिन्न सोचको भुमरीमा घुमिरहे म, सही समय आउला नि भन्दै कुरिरहे म।
Also he is good in rap battle too. Only thing he has to improve is उनको गीतमा प्रपर सङ स्ट्रक्चरको कमी हुन्छ। उसको most of the song free verse र इन्ट्रो टाइपको छन् या हुक भर्समा भोकल भ्यारिएसनको कमी छ। रिसेन्ट टाइममा उनले सुधार ल्याए जस्तो नै देखिन्छ, जस्तै उनको गीत सायद यसमा उनको भर्स, हुक र ब्रिजमा मजाले डिफ्रेन्ट भ्यारिएसन देख्न सकिन्छ।
सायद म माफीको लायक छैन,
होइन होइन, धेरै धेरै ग्रो भइसक्यो टेना पनि। एक्चुलीमा टेना चाहिँ कस्तो टाइपको आर्टिस्ट छ भन्दाखेरि अब उसलाई पनि पर्सनली नजिकबाट नै देखिरहेको छु नि त, त्यही भएर पनि हो। कस्तो टाइपको छ भन्दाखेरि लाइक एकदम लर्न गर्छ लर्न गर्छ, अनि त्यो कुराहरूलाई लिएर हुन्छ नि अब त्यसमा वर्क गरेर अनि आफूलाई राम्रो लान थालेपछि अनि पब्लिस हान्न थाल्छ क्या। I think अब आज पनि एउटा गीत ड्रप भएको छ जुनमा गर्नुपर्ने छ रियाक्ट होइन। त्यो गीत अब उसले एकचोटि एक्सक्लुसिभै उसको पर्फर्मेन्समा सुनाएको थियो, अनि त्यो गीतमा स्ट्रक्चर दामी छ, even the hook is nice, it's like repetitive hook छ, अनि प्रब्लली मान्छेहरूलाई हुक पनि हान्छ। सो त्यो गेम पनि इम्प्रुभ हान्दैछ, मेलोडी गेम पनि इम्प्रुभ चाहिँ हान्दैछ है टेनाले।
सायद सबै कुरा ठिक हुन्छ एक दिन।
He should stay focused on this and one day he is definitely going big.
Definitely Young 22
Young 22 चाहिँ यो लिस्टको सबभन्दा फेमस आर्टिस्ट र सबभन्दा अनफेमस आर्टिस्ट दुवै हुन्। उसको गीत त सबैले सुनेको छ, तर उनको नामले चाहिँ कमैले चिन्छ। यो
एक्चुअलमा अनेस्टली है, अब कतिजनाले मलाई हेट गर्ला, ठिक भन्ला नभन्ला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्मको जुन पनि एसटीम्यानको के भन्छ एसटीम्यानहरूको अनि उनीहरूको ग्रुपको अब एनएचआर समथिङ के उनीहरूको ग्रुपको नाम I forgot है, जस उनीहरूको ग्रुपमा जुन चाहिँ लाइक हुन्छ नि त्यो क्याची पार्ट जुन चाहिँ सबले मन पराएको पार्ट छ त्यो यङ 22को होइन, चाहे इन्डियाबाट होस् चाहे बम्बेबाट होस् चाहे के भन्छ एसटीम्यान र यङ 22को मात्र गीत छ नि, हो त्योवाला गीत होस्, तिनीहरू सबैमा Young 22 was suppose to be the name, तर अझै पनि भएको छैन। I think अब उसले पनि सोलो प्रोजेक्ट नगरेर सोलो प्रोजेक्ट चाहिँ निड छ।
गीत त सबैले सुन्नु भएकै होला।
छुआ तूने मेरे दिल को आग लगा दी।
हो, एसटीम्यानको गीतको one of the strong pillar नै उनी हुन्छन्, चाहे त्यो इन्डिया होस् या बम्बे होस् या KTM city and many more.
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली।
Young 22 is one of the dope melodic rapper of Nepal. Thanks to ST Man for introducing him. तर उनको सोलो गीतहरू चाहिँ त्यति छैन, त्यसैले there is not much more to say. Our only advice if we have to give to him is to drop more solo projects and show the audience what else you can offer.
yes एकदम म्याक्सस यप या अहिलेसम्ममा सबैजना टेना बाहेक, टेना चाहिँ स्याडोबाट बाहिर निस्किसक्यो, अनि टेना पनि सर्टेन टाइममा स्याडोमै थियो जस्तो थियो, तर अहिलेसम्मको अरू सबै आर्टिस्टहरू चाहिँ सबैजना स्याडोमै छन् एउटा मेन आर्टिस्टको। सो या ठिक छ अहिलेको लागि, बट बिस्तारै चाहिँ they have to. Maxus trap music A
If you love trap music with tight rhyme scheme and sick flow, you don't wanna miss this guy, Maxus.
Maxus
Flow so smooth like butter, लागिसक्यो आगो के सानी सम्बर।
मर
र उनको मेन स्पेसियालिटी चाहिँ ट्र्याप म्युजिक नै हो, जुन कुरा मानस दाले पनि श्रीपेजमा खुलेर गर्नुभएको थियो।
You're doing justice हुन्छ नि टु नेपाली ट्र्याप, के बुझ्यो, यो न्यू स्कुल ट्र्याप साउन्डमा चाहिँ I think you look good, you sound good हुन्छ नि, your delivery is good, the energy is well off.
Rauni ट्र्यापमा त गुड त छँदैछन् र उनले साथी भन्ने गीतमा स्टोरी टेलिङ राइटिङबाट सबैलाई सरप्राइज गरेको पनि थिए, या भनौँ he has showcase his another speciality
दिनदिनै झगडा र लफडा बढ्दै थियो उसको घरभित्र हिंसा। ऊ घरभित्र जान नि सक्थेन बाबाले आमालाई पिटेको देख्दा। उसलाई चढ्नु त्यो स्टेजमा तर थु गर्थ्यो आफ्नो भाग्यलाई देख्दा। अब रहेन नेक्दा उसको मनभित्र सहने शक्ति नि वेगमा।
and he has that new school rapper persona, good energy and fashion style. र उनको ट्र्याप मेलोडी पनि एकदम राम्रो छ, you can check अङ्गालोमा। We love to see more like this from him in the future.
बाँधिरहेको मलाई त्यो अङ्कालोमा, तिमीबाट टाढा हुन सक्दिन।
अब एकछिन कुरा गरौँ मिक्स मास्टर क्लासबारे। हामी ओजी रेकर्ड्स तर्फबाट
ए नाइस प्रमोसन, नाइस, सही हो। या लाइक म्याक्ससको पनि के अरे त्यस्तै ऊ त्यही उसले उनीहरूले भने जस्तो ट्र्यापमा चाहिँ is really good होइन। बट या अब सबै यहाँ राइटरहरूको अब अहिले मात्र फेस देखिरहेको हो नि त, but they have been working for ages, धेरै टाइम भइसक्यो केटाहरूले वर्क गरेको होइन। माइट बी अब कसैले 2 वर्ष 3 वर्ष, एटलिस्ट बेयर मिनिमम 2 वर्ष 3 वर्ष त सबैको भइसकेको छ क्या। सो त्यो माइट बी अहिले चाहिँ फेस देखा परेर हो, बट त्यो पछाडि वर्क त सबैको इयर्सकै हुन्छ। So let's not forget that होइन। यहाँ मिक्सिङ मास्टरिङ क्लास छ भने चाहिँ यहाँ I think एकजना आर्टिस्ट जसलाई मिक्सिङ चाहिँ आउँछ, that's टेना,
एउटा मिक्स मास्टर क्लास रन गर्दैछौँ, जुन यो टाइममा अहिले ऱ्यापर होस् या अडियो इन्जिनियर दुवैलाई अडियो बारे नलेज हुनु एकदम जरुरी देखिन्छ।
अरूको चाहिँ I
So we have organize basic mix master class, जुन चाहिँ एक महिनाको कोर्स हुनेछ र डेली 1 our class हुन्छ। यसमा चाहिँ जुन ठाउँबाट पनि जोइन हुन मिलोस् भनेर हामी क्लास चाहिँ अनलाइन राखेको छौँ। क्लास चाहिँ दसैँपछि स्टार्ट हुँदैछ। If you guys are interested for this class, हामीले डिस्क्रिप्सनमा वाट्सएप नम्बर र हाम्रो इन्स्टाग्राम आइडी राखेको छौँ। क्लासको प्राइस र अरू के डाउट लागेको कुरा मजाले बुझ्न सक्नुहुन्छ। Make sure you don't miss it.
A by the way हामीले पनि गर्नु त दिइरहेको छ, but yeah this also nice opportunity. जहाँ जे छ म त लास्ट त्यही भन्छु, अब आफूलाई जहाँ ठिक लाग्छ जे ठिक लाग्छ त्यही सिक्नु, राम्ररी सिक्नु, सिक्न चाहिँ राम्ररी सिक्नु। Because हाम्रो पनि क्लासमा केटाहरू आउँछन् है, मलाई वाक्क लाग्छ कोही कोही देखेर आउँछन् अनि त्यो लाइक एक दिन आउँछ क्लास, 2 दिन क्लास, आफैले पैसा दिइरहेको छ नि ब्रो, अनि त्यतिखेर त भ्याल्यु गर्नु पऱ्यो नि। एक दिन क्लास आउँछ, 2 दिन क्लास आउँछ, त्यसपछि क्लास नगयो आउँदैन, या फिर हुन्छ नि आज सिकाएको कुरा 10 दिनपछि पनि त्यही नै हुन्छ, ब्याक टु जिरो। सिकाइसकेपछि बुझेन भने सोध्नु पऱ्यो, फेरि रिपिट गर्नु पऱ्यो, केही त हुन्छ नि यार, त्यो नै छैन। Anyway which the vibe
अहिले सिनमा धेरैको ऱ्याप सुन्दा कसैको इन्फ्लुएन्स या यो ऱ्याप त कतै सुनेको जस्तो लागिरहेको हुन्छ, तर ब्लिजीको म्युजिक चाहिँ सबभन्दा फ्रेस र युनिक सुनिन्छ। किन भन्दा अहिले बजिरहेको म्युजिक भन्दा उनको भोकल, म्युजिक स्टाइल र एक्सेन्ट नै एकदम डिफ्रेन्ट छ।
यहाँ यो
यदि कसैलाई एउटा टाइपको ऱ्याप सुन्दा सुन्दा कानले केही नयाँ खोजिरहेछ भने this artist is for you.
हेर भाइ हामी जिस्किन्न, यो बेलाको हुलमा कहिले पनि मिसिन, म्युजिक सब थोक रेडियोमा रिस्क लिन।
2022मा ड्रप भएको गीत वर्किङ अन my ड्रिमबाट चाहिँ उनले सानो हाइप पाएको थिए
पीडा छ मनभरि, हल्का दिमागी गडबडी, इमेजिनेसनमा कैद बिना हतकडी।
र अहिले आएर उनले एजेक्स, रेक्स जस्तो आर्टिस्टसँग पनि फिचर गरिसके। यसले उनको ग्रोथ देखाउँछ। खाली प्वा जस्तो गीत चाहिँ प्लेलिस्टमा लुपमा बजेर हुन्छ र उनको गीतमा भिटेनले पनि भाइब गरेको देखेको थियौँ।
पीडा छ मनभरि, हल्का दिमागी गडबडी, इमेजिनेसनमा कैद बिना हतकडी cinema.
If we have to give
that's a compliment bro, okay shit.
any advice, our only
किनभने भिटेन आफैले भने त्यो नेपाली आर्टिस्टहरू सुन्दैन भनेर। Now it's like कसैको गीतको लिरिक्सै याद छ भने त त्यो त बवाल हो।
advice will be उसको एक्स फ्याक्टर नै उसको डिफ्रेन्ट साउन्ड हो र त्यो sound over the time monotonous हुनसक्छ।
या
त्यसैले उनी लिरिक, साउन्ड भेरिएसन र एक्सपेरिमेन्टहरूमा काम गर्दा राम्रो हुन्छ।
म यो चाहिँ सबैलाई नै भन्छु, I think हुन्छ नि एउटा एल्बम हिसाबले वर्क गर, जेमा पनि एल्बमै ड्रप गर्नुपर्छ भन्ने छैन, बट एल्बम हिसाबले जस्तै कुनै पनि एल्बममा 12वटा गीत राख्छौ भने 12वटामा ल ठिक छ, के भन्छ, 9वटै जस्तो चाहिँ you made a melodic track, commercial track, whatever you want होइन, एउटा आफ्नो स्ट्रङ पोइन्टको मान्छेले मन पराएको पोइन्टको गीत बनाइदियो। तर 3टादेखि 4वटा जे हुन्छ नि त्यो ट्र्याकहरू चाहिँ मेक it something like हुन्छ नि, ओ ल यसले नि यस्तो गर्नु सक्छ भन्ने टाइपको, show the variation, show your skills. त्यहाँदेखि 4वटा ट्र्याक जस्तो भयो भने सो your skills, जसरी हाल्छ हाल, तर like at least let people know कि होइन म यसको लागि मात्रै होइन, म जेको लागि पनि नोन हुन सक्छु भन्ने काइन्ड अफ।
साइबिन उनी पनि यो लिस्टको युनिक आर्टिस्टमै पर्छन् र अहिले आएर मेलोडी जनरमा एकदम धेरै भ्यारिएसन आइसक्यो र यसको धेरै सब जनरहरू बनिसके। कसैले हार्डकोर र मेलोडी ब्लेन्ड हान्छ त कसैले आरएनबीसँग मिक्स हान्छ। यस्तै कुराहरूले धेरै सब जनर बन्ने क्रम बढ्दो छ र यसको एउटा पर्फेक्ट इक्जाम्पल चाहिँ साइबिन हुन्।
तिमी भन्देऊ न केही छैन तिम्रो लायक,
र उनको मेलोडी अलिक डिफ्रेन्ट छ। उनले आफ्नो सङमा ओल्ड फ्लो र नयाँ मेलोडी मिक्स गरेर आफ्नो न्यू साउन्ड बनाएको छन्, जुन कुरा उनको गीत तिमीलाई, ओए, इसारा जस्तो गीतमा मजाले देख्न सकिन्छ।
सपना अड्किँदैन तेरो माझ, धुवामै सल्किँदैछ तेरो आस। कति केटीहरू आए तर साथ थिएन कोही।
र उनको म्युजिकमा इन्टरनेसनल इन्फ्लुएन्स पनि मजाले देख्न सकिन्छ, जसमा उनले आफ्नो ओरिजिनालिटीलाई पनि मिक्स गरेर नयाँ क्रिएसन बनाउँछन्। र उनको भिओमा, एजेक्स, रिक्ससँग आएको गीतहरू पनि एकदम पपुलर छन्।
मलाई बाल थिएन मेरो केही, मलाई बाल थिएन तेरो वेट।
तर साइबिन पनि एकदम साइलेन्ट भएको छ, लाइक छ एक दुईवटा गीत उसले ड्रप गरेको छ recently, but I think might be अब बिहाइन्ड the scene work गरेर हो होइन, बट I think उसले अझै पब्लिस चाहिँ गर्नु पऱ्यो, else like people will forget. नभए उसको त एउटा पोइन्टमा त बवाले हाइप आइसक्यो हो।
र यस्तो म्युजिकहरू चाहिँ एक टाइप अफ अडियन्सलाई एकदम मनपर्छ भने अर्को टाइप अफ अडियन्सलाई मन नै पर्दैन। र यो कुरा साइबिनको म्युजिकमा मात्र नभई न्यू ट्राई
होइन, अब त म त त्यही भन्छु, एक टाइप अफ आर्टिस्ट अर्को के भन्छ अडियन्स, अर्को टाइपको अडियन्स, त्यो भन्दा पनि अब त कस्तो भइसक्यो भने I think if it's popular, if everyone is watching it, if everyone is vibing to it, काहीँ न काहीँ मान्छेहरू इजिली म्यानिपुलेट भएर हेर्दा पनि हेर्छ। फर इक्जाम्पलै Jhola, Jhola is one of the biggest example right now, किनभने सुरुमा कसैलाई मन पर्दैन थियो, सुरुमा धेरैजनाले अपोजै गरेर आएको आर्टिस्ट हो, सुन्दै सुन्दैन थियो। Now like त्यही मान्छेको गीत आयो कि त्यो ट्रेन्डिङमा गइदिन्छ, इट्स अनि उसले स्टाइल चेन्ज गरेकै छैन होइन, पहिलादेखि नै त्यही पारामा गएर अहिले पनि त्यही पारामै छ होइन। उसले स्टाइल चेन्ज गरेको छैन, जुन चाहिँ मान्छेहरूले अपोज गरिरहेको स्टाइल थियो, जुन चाहिँ यसले के मुख छाडिरहेको भनेको इभन मै होइन, यसले के मुख छाडिरहेको भनिरहेको मान्छे हो, now it's like त्यो मान्छेको म्युजिक्यालिटीदेखिको एभ्रिथिङ अर्कै लाग्न थालिसक्यो, because it's I guess अहिलेको उयसमा एडेप्टेबल कुरा भइसक्यो। सो I think adapt गराउन सक्छ आर्टिस्टले, लाइक के भन्छ अडियन्सलाई एडप्ट गराउन सक्छ, तर त्यो भित्रैबाट आउनु पऱ्यो। त्यो लाइक कसैकोले यो ट्रेन्ड चलिरहेको छ भनेपछि त्यही ट्रेन्ड जान्छु भनेर सट्टामा लाइक जे मनबाट आउँछ त्यो देखाएर गऱ्यो भने चल्छ होइन। नभए त एक टाइममा त बालेन दाइलाई पनि त मान्छेले यो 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 नेपाली यो कस्तो कस्तो खालको नेपाली भाषा हो जस्तो पनि भनेको छ होइन। बट राइट now होइन, अब दाइले जे हाले पनि चल्छ, स्योर हो।
गर्ने सबै आर्टिस्टले भोग्नुपर्ने कुरा हो। If we have to give him any advice, our only advice will be अलिक कन्सिस्टेन्ट हुनु पर्यो। लास्ट गीत आएकै 9 महिना भएछ।
True true. Neme Youngin.
Neme Youngin, this guy is something. Let's start with hardcore and technical section. यदि तिमीलाई बार डिकोड गर्न मनपर्छ, 2 to 3 अन्टेन्डा भएको bar, full on reference, metaphor, sick flow, tight rhyme scheme भएको गीत सुन्न मन छ भने this guy is for you. जुन कुरा उनको बुच्चर, शङ्कर जस्तो गीत लगायत उनको धेरै गीतमा देख्न सकिन्छ।
Beat drop. Shawty wanna party, दुख्न थाल्यो उसको गाडी मेरो डिकमा बिक्स दलेर पारिदिए निको।
र उनको अर्को साइड नै छ जसमा उनी अलि सफ्ट, पोएटिक छन् तर डिप छन्, जसमा उनी सोसल इस्यु र रिलेसनबारे कुरा गर्छन्, जसको लागि कृपया 1166 जस्तो गीत हेर्न सक्छौ।
कक्षा बाहिर प्रहार भेट्छु म, घृणाले चारैतिर कैद बने स्वतन्त्रताको भिक्षु।
र उनको इङ्ग्लिस ऱ्याप पनि त्यत्तिकै राम्रो हुन्छ।
Ain't nobody giving no more competition. Rappers getting washed up जस्तै तेरो इज्जत सक्दैनस् बाँच्न, जति जोड लगाएर आए पनि टुङ्गिँदैन बराबरी हिसाब नमिलेको बिल झैँ।
र उनी ब्रेकस्टेसन प्रेजेन्ट्स स्किल टक सोको विनर पनि हुन्। यसबाट पनि तिमीले जज गर्न सक्छौ उनको lyrical ability.
The very first winner, Neme Youngin from Lalitpur.
Congratulations.
र उनी ब्याटल ऱ्यापर पनि हुन् र त्यसमा पनि उत्तिकै डोप छन्। र उनको एउटा अल्टर इगोवाला आर्टिस्ट पनि छ लिलथुक भन्ने, जसमा उनले सार्कास्टिकली ऱ्याप हानेर मम्बल ऱ्यापर लगायत सिनको धेरै कुरालाई पोक गर्छन्।
अब मेरो लाटा अडियन्सहरूको लागि।
He had feature himself on his own track सक्दैन हेर्न, जसमा नेमे यङ्गिन लिलथुक दुवैलाई देख्न सकिन्छ।
अर्को नाम पनि या लाइक नेमे। इफ मलाई सोध्यो भने कसैले नेपाली ऱ्याप हिपहप सिनमा लाइक that one artist जो चाहिँ एउटा कम्प्लिट प्याकेज हो जस्तो लाग्छ, it's Neme. Not अहिले भने मैले I think first time हामीले फ्युड गर्दाखेरि नै देखेको आर्टिस्टहरू मध्येमा हो होइन। सो त्यो टाइमदेखिको like I was impressed with him, not just me, मेरो होल क्रु, होल गिरिगेट्स, आशिष, नेस्टो होइन, हामी सबैलाई लाइक नेमे चाहिँ लाइक इभन हामी त्यतिखेर ग्रुप छुट्याएर गर्ने भन्ने स्किम थियो, सबैले नेमे चाहिँ मलाई चाहियो भनेर भनेको थियो सबैले। अनि that was त्यो हुन्छ नि उसको राइटिङदेखिको त्यतिखेरदेखि नै राम्रो थियो क्या, राइटिङदेखिको त्यो रनेस हुन्छ नि त्यतिखेर चाहिँ अलिकति र थियो, बट अहिले त एकदमै उयो भइसक्यो। अब the thing that is lacking is probably marketing. Honestly marketing lack गर्छ, किनभने म्युजिकमा त्यो पार्ट चाहिन्छ पनि। अर्को भनेको I think कोही एउटा अबभ हिम होस् जसले चाहिँ उसलाई हुन्छ नि ल भाइ यो टाइपको ट्र्याक अहिलेको लागि गर, एउटा कमर्सियल ट्र्याक यस्तो टाइपको गर कि that will work हुन्छ नि। If music नै लाइफ बनाउने हो भने चाहिँ you need commercial music as well, but commercial पनि कुन हिसाबको कमर्सियल हुनु पऱ्यो नि, त्यो मनभित्रबाटै आएको कमर्सियल, not कि ल नट लिलथुक। लिलथुक त it's like त्यो पनि मनभित्रबाटै आएको हो, बट it's more like हामीले स्वाग बाबा र स्वागस्टर गराएको पारा हो। It's like we got so fucked up, fucking offended by some people, अनि त्यसपछि ल ठिक छ तिमीहरूलाई स्वागै चाहियो भए स्वाग ली भन्ने काइन्ड अफ, त्यो पनि यहाँ पनि लिलथुक पनि सम्म त्यस्तै हो। अनि तिमीहरूलाई यस्तै डमनेस नै चाहियो भने ला डमनेस भनेर दिएको हो होइन, which understandable. But like I think something that हुन्छ नि क्लबहरूमा पनि बजोस्, समथिङ कन्सर्टमा पनि मान्छेहरूले मन पराओस्, समथिङ लाइक that. But ओभरअलमा यहाँ I think अहिलेसम्ममा नाम आएकोमा एटिस पनि अर्को आउँछ, बट नेमे अहिलेसम्ममा नाम आएकोमा यतिमा Neme is one of the most complete rapper, from ब्याटलदेखिको जेमा पनि is one of the most complete rapper. मैले रियाक्सन नगरेको कारण चाहिँ मैले पहिले भनिदिइसकेँ है। सो या म यहाँ कसै कुनै पनि ऱ्यापरलाई अफेन्ड गर्न बसेँ होइन। सो त्यसको लागि मैले त्यो चाहिँ मैले पहिले भनेको थिएँ, बट मनबाटै अझै पनि भन्छु, I want to see Neme at the top, honestly नै भने मनबाट नै। It is पनि दुईजना I think हुन त यहाँ भरेको सबैजनै हो यार, काहीँ न काहीँ मलाई सबै मनपर्छ, टेना पनि त्यत्तिकै मनपर्छ होइन। तर I think त्यो एउटा टप भन्ने बित्तिकैमा सिङ्गल नम्बर वान मात्र होइन कि त्यो टपमा सबैजना यिनीहरू होस् नै होइन, पछिको next wave of Nepali hip hop cinema यिनीहरू देख्न पाओस्
Ithis, this guy is a good example of versatility. Rap ब्याटलदेखि आएको भएर पनि होला उनको गीतमा राम्रो रेफरेन्स, पन्चेस, राम्रो सेटअप र वर्ड प्लेहरू मजाले देख्न सकिन्छ विथ गुड म्युजिक्यालिटी।
एकदम।
यो दुईटा चिजको मिक्सर सिनमा रेयरली देख्न सकिन्छ।
Started this shit with a little shit. I was never high, never smoking. कहिलेकाहीँ लाग्थ्यो सबै कुरा छोडिदिउँ, तर यो अठोटले उठाउँछ चौकी।
कोही आर्टिस्टले राम्रो टेक्निकल ऱ्याप गर्छ तर विथ पुवर म्युजिक्यालिटी,
हो या म पनि यसमा भनिहालौँ, it is versus EMF happening on October 18, please आउनु होला है। अब त्यो पनि त्यसको पनि ठ्याक्क प्रपर मार्केटिङ सुरु गर्नुपर्ने छ, बट या यहाँबाट भनिदिइरहेको छु।
र कसैले राम्रो म्युजिक गर्छ बट विथ एभरेज लिरिक्स। तर यो कुरालाई इतिसले मजाले ब्यालेन्स गरेको देख्न सकिन्छ, जुन कुरा दिग्भ्रम, एफ विथ that, dialogue जस्तो गीतहरूमा देख्न सकिन्छ।
She was coming on, it is got some dope shit. Rapper त कति कति छन्। I'ma make it cry like I'm fucking onion.
र उनको एउटा पोएटिक साइड पनि छ, जुन कुरा 9 PM in Lake Side, चिठी जस्तो गीतहरूमा देख्न सकिन्छ।
कोर्छु नयाँ भाग्य पुरानोलाई मेटाई, सहर जवानमा पुग्दैछु 21, कोही बेचिरहेछ भगवान, कोही शरीर पाल्न पेटलाई।
र उनी ऱ्याप ब्याटलमा पनि एकदमै राम्रो छन्, जुन कुरा रवाज र स्ट्रिट हिपहपको ब्याटलमा पनि मजाले देख्न सकिन्छ।
इतिस निस्कियो सिकार हान्न।
कोइन्जी लाग्छ जम्बी, यो प्रायः सबको दिमाग खान्छ।
र अब हुँदै गरेको इन्डिया भर्सेस नेपाल ऱ्याप ब्याटलमा पनि उनले नेपाललाई रिप्रेजेन्ट गर्दै EMF battle गर्दैछन्, जुन ब्याटलमा नास्टो र क्विन्चिजी पनि छन् र इन्डियाबाट उताको ऱ्याप ब्याटलको पायनियर कोड पनि ब्याटल गर्दैछन्।
ए ये
Thank you
thank you, thank you मेरोबाट पनि।
OTW for making this happen. We are really excited for this अनि best wishes to Itish for his upcoming battle and project.
Right now, when you download the Hardee's app and join my rewards, say good morning to 20% off any breakfast order of
Scar भाइ, scar भाइको सबभन्दा दामी लाग्ने भनेको I think त्यो एक्सेन्ट, त्यो फ्लो हुन्छ नि, अनि त्यो म्युजिक्यालिटी नै अर्कै छ यो मान्छेको नि, is unique as well.
स्क्यारेसनको गीत सुनेपछि धेरैको एउटा सेम क्वेसन सुने मैले, यो मान्छे पहिलेबाट बाहिर बसेको हो र, किनभने उसको एजमा यस्तो म्युजिक गर्नु चाहिँ क्रेजी कुरा नै हो।
Exactly,
Yeah, 17 and I'm killing this. Sitting on the booth and now I'm villainous, venomous, looking like he ain't even really venomous, huh? All you looking so foolish. I'ma show you what cool is.
उनको अर्ली स्टेजमा चाहिँ उनले इङ्ग्लिसमा ऱ्याप गर्थे र उनको स्ट्रङ पोइन्ट पनि इङ्ग्लिस र उनको एक्सेन्ट थियो। But over the time he has improved his skill and also started to rap in Nepali र अहिले he can rap in English as smooth as in Nepali.
प्राप्ति अन्धकारमा अन्त्र राशि राशि जिन्दगीको हर किताबमा हर मिलनको वाद विवादमा आधी रात हात काटी कापी हात।
होइन भाइ, सुरुमा हामीसँग भेट हुँदा उसले नेपाली लेख्नै आउँदैन थियो कि, तर यो एक वर्षमै हो क्या उसले यति नेपाली लेख्ने भइसक्यो।
र उनको डेलिभरीको पनि तारिफ भइरहेको हुन्छ। He is probably one of the best rapper of his age who raps in English, जुन कुरा उनको सेन्ट्रल सी, डम, कोप, सपना हायर जस्तो गीतमा पनि मजाले देख्न सकिन्छ।
true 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 true.
All these wannabes wanna be me, but they cannot take what it takes. I done put my life at stake. I had to break myself to make myself. I went through hell and back again and again and again.
र उनको
यो भोकल मोडुलेसन, यो भोकल मोडुलेसन त्यो हुन्छ नि, यति वर्डलाई म एम्फसाइज अब यतिखेर गर्छु, त्यो भन्न, त्यो सोच्नु सक्नु नै त्यो डिफ्रेन्ट स्किल सेट हो क्या। Not everyone does that, किनभने धेरैजनाको म्युजिक सुन्यो भने it's like एउटै हुन्छ नि डेलिभरी, एउटै भोक्यालिटी, एउटै टोनालिटीमा गइदिइरहेको हुन्छ, अनि कोरसमा अलिकति डिफ्रेन्ट, फेरि भर्समा फेरि सेम, बट त्यो हाई एन्ड लो गराउने पारा चाहिँ बबाल लाग्छ क्या स्कारको।
अर्को स्पेसियालिटी चाहिँ उनी फुल प्याकेज नै हुन्, चाहे hard core, melody, new school, old school, English, Nepali जस्तो पनि उनको गीतहरू छन्। र रिसेन्टली उनको I love you to भन्ने गीत पनि टिकटकमा राम्रो पर्फर्म गरेको थियो।
रातिको 2 बजे कल गरी भन्छन् मलाई I love you, I love you too baby, I love you too.
र उनको के सोचेको तैँले गीतमा इङ्ग्लिस, नेपाली, हिन्दी र जापानिज गरी चारवटा डिफ्रेन्ट ल्याङ्ग्वेज हानेको छन्। र उनको गीत thanks र कोप गीत can be added to your night playlist. He has great potential, तर उनीबाट अझै धेरै प्रोजेक्टहरू चाहिँ देख्नै बाँकी छ। Best wishes to him.
पुगेँ म धेरै नै माथि, तर भुल्या छैन मैले
एउटा I think त्यो प्लस त्यो कन्सिस्टेन्ट त हुनुपर्ने नै छ, बट I think हुन्छ नि स्कार चाहिँ एकदमै स्केरी एलिमेन्टै हो क्या ऱ्यापमा भनौँ न एक हिसाबले अहिले नै, because जुन एजमा छ नि is like 18 19 होइन अहिले, सो जुन एजमा छ त्यो एजमा यतिसम्मको नलेज अनि यतिसम्मको उयो भयो भने त बवाल। Now all he needs is consistency अनि नेटवर्किङ चाहिन्छ नि, सो that एउटा पोइन्टमा आएपछि ल म यो आर्टिस्टलाई अप्रोच गरेपछि यो आर्टिस्टले वर्क हुने। अनि अर्को भनेको यस उसँग बसेर पनि कुरा गरेको थिएँ मैले, I think जो मान्छेले एक्सेन्ट वाइज अनि त्यसपछि लिरिक्यालिटी वाइज होइन नेपालमा पनि हनुमान काइन्डवाला वेभ ल्याउन सक्छ, त्यो चाहिँ स्कार हो, तर म्युजिक्यालिटी छैन, त्यो पछाडि म्युजिक्यालिटी छैन। And I think someone who can help him त्यो म्युजिक्यालिटी लिएर आउन र त्यस्तो टाइपको बिट दिन is Spark. Spark is someone who's working on that होइन। अनि स्पार्कको लिरिक्स is nice, तर त्यो हिट हान्नेवाला लिरिक्स छैन, he has that, त्यो पोटेन्सियल छ। सो if यो दुइटा मान्छे कोलाबरेट गरेर केही बनाउन सक्यो भने पछि, त्यसैले तबसम्मको लागि Scar has to work hard होइन। सो त्यो भयो भने चाहिँ एउटा बुम नै हुन्छ।
केही नि। I days I was crazy.
कसमक्स पारा
कसमक्स पाराको स्ल्याङ 10मा 11 थाहा छ नि त धेरैलाई थाहा छ, तर कसमक्सको गीत चाहिँ धेरैलाई थाहा नहुन सक्छ। Kasmax has faced hate from the beginning र यो कुरा लोजिकल पनि छ, किन भन्दा peoples are not ready for his music र सँगसँगै उनले पनि आफ्नो म्युजिक इभल्भ गर्दैछन् र उनी आफ्नो म्युजिकको पिक पोइन्टमा पुगेको पनि छैनन्। He is on his way to make it.
But this guy has still got something. If you guys love the new sound, have a look at this guy. This guy has a lot to offer. उनको स्पेसियालिटी चाहिँ उनको नयाँ साउन्ड, स्याभेज लिरिक्स या भनौँ उनको पारा, ड्रिप र उनको क्यामेरा प्रेजेन्स हो, जुन कुरा उनको इपीको गीत फिल फ्री टु हेट, जिन्दगी दाउमा, 10मा 11 एन्थम र डो जस्तो गीतहरूमा मजाले देख्न सकिन्छ।
जिन्दगी छ दाउमा, थाहा छैन मलाई के सही के गलत।
र उनको म्युजिक भिडियो पनि उनको one of the X factor हो। कसले गोथिक स्टाइल त कसले डिफ्रेन्ट स्टाइल, जसले डिफ्रेन्ट देखिन्छन्। र ओभर the time उनले आफ्नो न्यू साउन्डमा मास्टर गर्दैछन् र अडियन्सहरूले पनि कनेक्ट गरिरहेको छन्। र कसैलाई मन परिरहेको छ भने कसैलाई मन नै परिरहेको छैन। It's a subjective thing and that's normal. If we have to give him any advice, our only advice will be stay consistent र keep experimenting with the music.
Nati.
Nati is the proper new school artist, चाहे म्युजिक स्टाइल होस् या dress up or music video, he is the new school guy. र नातिको स्पेसियालिटी चाहिँ उनको मेलोडिक साउन्ड, फ्लो र साउन्ड स्विचेस हो।
माया र मजाक कोहीसँग गरिँदैन, अरूको पेप मारेर आफ्नो भरिँदैन।
र उनले न्यू साउन्ड गरे पनि उनको फ्लो चाहिँ ओल्ड स्कुलदेखि न्यू स्कुल फ्यान सबलाई मनपर्छ जस्तो चाहिँ देखिन्छ, because he has got good flow.
सङ्गीत नराखी थोरै आशा बाँकी दिमा साँची राखी यति हुन्छ काफी खान छोड्यो जब गाह्रो आधा राति राधा डाको लागि मार्छ नाति मार्छ नाति।
र उनको म्युजिकमा मजाले इन्टरनेसनल इन्फ्लुएन्स पनि देखिन्छ। If you love new sound, smooth flow and unique variations in the same track, then this guy is for you.
चोक र गल्लीसँग मेरो नाता तर खोल्या छैन मुजी मैले खाता।
If we have to give him any advice, our only advice will be उनको लिरिक्समा फ्लेक्स, गुन्डागर्दी त छँदैछ, त्यो बाहेक अरू टपिकमा पनि गीत लेख्दा राम्रो हुन्छ with that same music style, जसरी उनले माया र मजाकमा गरेको छन्।
Constance.
He has great potential.
Yeah, true.
Hopefully उनी राइट लेनमा रहिरहन्छन्। Best wishes to him.
At last.
हामीले अहिले कुरा गरेको सबै आर्टिस्ट हेज ग्रेट पोटेन्सियल अनि there is enough room for everyone to grow. Hopefully सबैले आफ्नो स्किललाई चिनेर गलत इन्फ्लुएन्समा नलागी म्युजिक गरून् र फ्युचरमा सबैको एउटा डेडिकेटेड भिडियो बनाउन पाइयोस्। Best of luck guys and that's it for today. हजुरको दिन शुभ रहोस्।
त्यही हो, लाइक I think अब यसमा नाम धेरैजनाको राख्न मिल्छ अझै पनि, ल यो लिस्ट सबैजना हो पनि पर्छ पनि होइन, अब अझै पनि धेरैजनाको राख्न मिल्छ। I think make होइन, मेक पनि त्यस्तै नै पर्न आउँछ। अब the thing is यिनीहरूलाई कुन चाहिँ क्लासमा राख्ने भन्ने कुरा हो कि अब मेक छ भने चाहिँ मेक नेमेलाई नि इन्भल्भ गरिसकेपछि भज्र पनि आउनु पऱ्यो जस्तो लाग्छ होइन। तर फेरि भज्र र मेक्ससमा हेऱ्यो भने भज्र is senior and मेक्सस जस्तो पनि फिल हुन्छ। अब त्यो फेरि हो होइन, त्यो आफ्नो नाममा हुन्छ। So I think it's blessing. यो 12वटा नाम मात्र होइन कि अझै अझै टन्नै नामहरू आउँछ जो चाहिँ लाइक हुन्छ नि अहिले नेपाली हिपहप सिनमा यसरी वर्क गरिरहेको छ कि they are very good. अब अहिले न्यु स्कुल म्युजिकमा अब माइट बी ग्वालाहरू झोलाहरू यिनीहरू प्रमिनेन्ट नेम भइसकेर अब उनीहरूलाई इन्भल्भ नगराउँदा हुन्छ होला होइन। तर भन्नु पऱ्यो भने त ग्वाला is different. मलाई I think melody game one of the best लाग्ने भनेको ग्वालाको। त्यो यस्तो बब्बाल स्विच हान्छ त्यो मान्छेले, जस्तै नातिको कुरामा गरेको थियो, नातिले पनि बल स्विच हान्छ। The same I think Gwala is one of the best if not the best त्यो फ्लो स्विच करेन्ट उयसहरूमा होइन। अब त्यो हिसाबले हेऱ्यो भने धेरैजना छ होइन। अब लाइक इभन मैथिली म्युजिकतिर पनि गयो भने D1हरूदेखि के अरे उसको नाम के थियो यार, डिके झन् खतरा छ, डिके झन् खतरा छ होइन। सो त्यो साइडमा पनि छ होइन। अब यता टन्नै टन्नै केटाहरू छ अहिले। त्यो ग्रोथहरू देखेर चाहिँ it just feels really good हुन्छ नि। जुन साइडबाट पूर्व पश्चिम हरेक साइडबाट आर्टिस्टहरू टन्नै आइरहेछ, बट काठमाडौँमा अलिकति ल्याकिङ भइरहेछ होइन, अलिकति कमै देखा परिरहेछ, बट स्टिल छ आर्टिस्टहरू टन्नै आइरहेछ होइन। अब त्यही हो या ओभरअलमा यो भिडियो बवाल आयो। Yes, I think part 2 part 3 गर्दै टन्नै आर्टिस्टहरू अपकमिङ देखाउँदा हुन्छ। मेरो म हेरे अझ अरू पनि म I think स्पन्दनलाई पनि राखिदिन्थेँ, युनिभर्सलाई पनि राखिदिन्थेँ। These guys are पनि भेरी नाइस पोटेन्सियल छ, तर yeah the thing is like उनीहरू कन्सिस्टेन्ट छैन अनि त्यति मासमा पुगेको छैन। These guys अहिलेसम्मको चाहिँ अलि भए पनि मासमा पुगेको आर्टिस्टहरू चाहिँ हो। सो त्यही हो, this was a great video. I hope strike नलागोस्। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.